के भयो तँलाई? सन्चो भएन क्या हो? यहाँ पो आएर बसियाछस् त।
के भनौँ टुल्के, म साह्रै समस्यामा परेको छु। के गरौँ के नगरौँ, मेरो त दिमागले कामै गरिरहेको छैन भने।
के को समस्या पर्यो मोहन तँलाई एक्कासी?
के को हुनु, पैसाको त हो नि। गरेको लगानी सबै डुबिरहेछ, पैसा कतैबाट एक रुपियाँ नि उठ्दैन। ऋणको ब्याज तिर्दा तिर्दा हालतै खराब भइरहेछ।
मोहनले केही व्यवस्था गरिदिन्छ कि भन्ने कत्रो आशा थियो। अब उसैलाई यस्तो पैसाको आपत छ, कसरी मैले पैसा माग्ने मोहनसँग? भइगयो भन्दिनँ।
अनि टुल्के, त चाहिँ कता हिँडेको? त पनि तनावमा छस्, के भयो भन्न?
त्यस्तो केही होइन मोहन।
जाबो पैसाले पो मलाई समस्या पर्या हो त, अरू के भएको छ र भन्न, तेरो लागि के गरौँ
अब खै के भनौँ मोहन, म त भनौँ कि नभनौँ पो भइरहेछ।
भन्न।
मलाई पनि फेरि पैसाले साह्रै आपत पार्यो, केही काम गरौँ कि भनेर खोजेको।
छैन टुल्के, अहिले मसँग भएको बेला त मैले तँलाई दिएकै थिएँ, तैँले नभने नि होइन र?
हो मोहन, मैले बुझेको छु। ल अहिले म गएँ है।
हुन्छ टुल्के, नसकेर हो, दुःख नमान है।
किन दुःख मान्नु, सकेको बेलामा नगरेको भए पो गुनासो गर्ने, नसकेको बेलामा त कसको के लाग्छ र?
त्यो लक्ष्मीको समस्या कसरी समाधान गर्ने? त्यसको बुढा 2-4 वर्ष अझ विदेशै बसे भए हुन्थ्यो, किन आएर होला त्यो?
ए बुढा, अरूले खेत रोपेर गोड्ने बेला भइसक्यो, हाम्रो चाहिँ रोप्ने बेला भएको छैन। सधैँ यत्तिकै डुलेर खानु पुग्छ भन्ठानेको क्या हो?
रोप्न त रोप्ने नि बुढी, अब पहिला जस्तो बेसीसम्म गएर फर्किने आँट छैन, काम गर्ने शक्ति पनि छैन। यसै खर्च उसै खर्च, ऐसो पैसो गरेर खाउँला नि।
भएको यत्तिका खेत बाँझो राखेर ऐँचो पैँचो गरेर खान्छौ? लाज शरम छैन तिमीलाई त्यत्रो खेत बाँझै राख्नलाई? जसरी भए पनि खेत रोप्नुपर्छ।
काका काकी नमस्ते।
ए के त, नमस्ते नमस्ते, के छ खबर, के भन्न आइस त?
तपाईँकोमा कोदाली छ होला?
तँ आफै कोदाली जत्रो छस्, किन चाहियो तँलाई कोदाली?
मेला जान लागेको थिएँ माथि बखते दाइकोमा, घरको कोदाली अन्तै दिनुभएको रहेछ, त्यही भएर यहाँ छ कि भनेर आएको।
ए तँ पनि मेला जान्छस्?
किन पत्याउनु भएन कि क्या हो? पारीको टारी खेत, तलको गैर खेत सबै मैले ठेक्का लिएको। खेतालाको बन्दोबस्त गरेर रोपाइँ पनि सुरु गरिसकेँ। नपत्याए पुरै गाउँलेलाई सोध्नु न
अनि मेरो पनि खेत रोपिदिन्छस् त?
भनेर त हेर्नुहोस् न, काम गरेर देखाउने जिम्मा मेरो।
अनि त्यो खेत रोपेको ठेक्का कति लिन्छस् त?
टक्क पहिला सबै काम सक्छु, त्यसपछि तपाईँको खुसीले दिनु न।
अचम्मको ठेकदार रहेछस् त तँ। ल ल ठिक छ, हाम्रोतिर पनि यसो रोप है त।
हस्, कोदाली दिनुहोस् न।
कोदाली कोदाली ऊ त्यहाँ छ, लिएर जा।
हस्, म अहिलेलाई जान्छु ल।
ल ल ल ल। ए बुढी, रोप्ला त यो केटोले?
खै रोप्ला कि नरोप्ला?
गाउँभरि पैसा खोजिन्, कसैले दिँदैनन्। अब कहाँबाट खोजेर ल्याइदिउँ त त्यो प्रकाश भाइलाई पैसा? नखोजिदिउँ भने पनि कत्रो कत्रो सपना बुनेर विदेश जाने सपना देखेर मेरै भर परेर बसेको होला। बिचराको सपना कसरी मारौँ? आफूसँग केही भइदिएको भए बेचिदिनु हुन्थ्यो, छैन।
टुल्के दाई कता हिँड्नुभयो?
यतै गाउँतिर। अनि भाइ, आफू जत्रै कोदाली बोकेर हिँडेको छस् त, कता हिँडिस्?
आज नरनाथ काकाकोमा मेला जान लागेको।
घरको कोदाली बहते दाईकोमा दिनुभएछ, त्यही भएर काकाकोमा गएर कोदाली लिएर आएको।
ए मेलामा पो जान लागेको, अनि काम गर्न सक्छस् त?
तलको गैरी खेत, पारीको टारी खेत सबै मैले एक्लै रोपेको टुल्के दाई। अहिले मेला जान हतार छ, म जान्छु है टुल्के दाई।
ल ल जा।
होइन, यो गाउँका मान्छे कसैले पनि मलाई काम गर्न सक्छ भनेर विश्वास नै गर्दैनन्। म मान्छे पो सानो त, काम गरेर त मलाई कसैले भ्याउँदैन।
के गरेकी यो? चिया ल्याउने ढङ्ग पनि छैन तेरो? माइतीले सिकाएनन्? हुन त गतिलो माइती भए पो।
आमा एकैछिन म पुसिहाल्छु।
यो पुसेर जान्छ? यो कार्पेट कति परेको तँलाई थाहा छ? हुन त माइत सुकुला बसेका मान्छेलाई के थाहा कार्पेटको बारेमा? त्यहाँ छोरा आएको जस्तो छ। छोरा आयो भने त्यहाँ नौटङ्गी आँसु झार्ने होइन नि फेरि। त्यहाँ कुरा लगाएर मलाई गाल पार्ने होइन नि फेरि। ए छोरा आइस?
माया, के गरेको तिमीले?
यहाँ चिया लिएर आइथिन्, राख्दाखेरि पोखेर त्यही सफा गर्दैछिन्।
माया, अलिक ख्याल गर्नु पर्थ्यो नि।
जानी जानी गरे हो त भने झुक्किएर पोखियो त अब के भयो त? बुहारी छोडिदेऊ, म पुछिहाल्छु नि।
होइन होइन आमा, भइसक्यो, पुसिसकेँ मैले।
माया, म फ्रेस भएर आउँछु, तिमी चाहिँ मेरो लागि पनि चिया बनाउन ल। अब बनाउँदा।
के हो सर, पुगेर पनि आजसम्म म पुगेँ है भनेर मेसेज पनि छैन त। यसो मलाई पनि सम्झिनु न सर।
के घुरेर हेरेर बसेकी? छोराले चिया पकाएर लिएर आइज भने सुनिनस्? जाउ त, तेरो त अनुहार हेर्न नि मन लागेन मलाई।
मामा, यो नामको सहकारी त कहीँ पनि दर्ता भएको छैन त। कुन ठाउँमा थियो सहकारी तपाईँ आफै गएर बुझ्नुहोस् त। बरु आवश्यकता परे प्रहरीको सहयोग लिनुहोस्।
ल ल भान्जा हुन्छ, त्यति नगरी त भएकै छैन। कहाँ रहेछ? म माइजूलाई लिएर जान्छु। लक्ष्मी, त्यो सहकारी भयो कहाँ हो? मलाई लिएर हिँड त।
अब त्यो ठाउँमा अफिसै छैन, मैले कहाँ लिएर जानु तपाईँलाई? भयो छोडिदिनुहोस्। अब हाम्रो मात्रै पैसा खाएको होइन, त्यसले सबैको पैसा खाएको छ। अरूले पनि पहल गरिरहेका छन्, अब अरूको आएपछि हाम्रो पनि आइहाल्छ नि।
कहाँ त्यसो भनेर हुन्छ? बरु जाउँ हिँड, पुलिस लगेर भए नि खोज्न पर्छ त्यसलाई जसरी पनि। ल हिँड हिँड हिँड, ल हिँड। ल के भयो फेरि? ल के लक्ष्मी बुढी के भयो? लक्ष्मी, लक्ष्मी, ए लक्ष्मी।
प्रकाश भाइ आयो?
अँ दाइ आए।
तिम्रो दुःख अनि तिम्रो सपना मर्न लागेको मैले देख्न सकिनँ, त्यसैले बल्ल बल्ल यो पैसा जो गरेको छु। यो पैसाको सही सदुपयोग गर है, अनि बेलायमा फिर्ता पनि गरिदेऊ। यो पैसा अरू जस्तो पैसा होइन, अलि चर्को ब्याजमा ल्याएको छु। जाने बित्तिकै पठाइहाल है, नत्र साहुले मलाई गाउँबाटै उठीबास लगाइदिन्छन्। यो सानो पैसा होइन मेरो लागि।
दाइ जतिसुकै ब्याज लागोस् म तिर्न तयार छु। मलाई जसरी पनि विदेश जानु छ।
भाइ, तिमीलाई रोकेको यही पैसाले हो, अब यसले पनि रोक्दैन। ल ल
तपाईँ धन्य हुनुहुन्छ दाइ, धन्य हुनुहुन्छ। तपाईँ त मेरो पिता हो, पिता।
आज तपाईँले मेरो उद्धार गरिदिनु भयो दाइ, उद्धार गरिदिनु भयो। ल जाऊ अब, अनि आफ्नो भविष्यको बारेमा सोच।
हुन्छ दाइ, ल म जान्छु।
ल। अब त प्रकाश पनि विदेश जाने भयो, बिचरा उसको पनि सपना पुरा हुने भयो। कहिलेकाहीँ अर्काको खुसीमा पनि आफूलाई खुसी लाग्दो रहेछ। बुढापाकाहरूले भन्थे, पुण्यको काम गर्यो भने धेरै खुसी मिल्छ भनेर। साँच्चै हो रहेछ।
बुढा, किन हो किन केही दिनदेखि सपना बिग्रिँदै आइरहेको छ। के के देख्छु देख्छु, मलाई त किन किन भित्रैदेखि डर पो लागिरहेछ। फेरि अरू बेलाको सपना भयो नि केही हुँदैन थियो, बिहानी पखको सपना हो।
सपना देखेर पनि विपनामा डराउँछन् त। राति सुत्दा अप्ठ्यारो भयो होला, त्यही भएर नराम्रो सपना आयो। भरैदेखि सजिलोसँग सुत्नु केही हुँदैन।
खोइ के हो के, बिहानी पख देखेको सपना पुरा हुन्छ भन्छन्, पुरा भयो भने त धेरै नराम्रो हुन्छ।
हे मङ्गली, के सपनाको कुरा सम्झेर पनि विपनामा डराइरहेको? कसको फोन हो? हेलो
हेलो दाइ, मेरो काम भयो नि, भर्खर मेन पावरबाट निस्किँदैछु। अबको केही दिनमा भिसा आउँछ रे।
ए ल ल, गजब भयो। अनि कहिले उड्ने विदेश?
पहिला भिसा आउँछ अनि त्यसपछि उठ्ने हो क्या दाइ। ल दाइ, अहिलेलाई फोन राख्छु, उतै आएर भेटेरै कुरा गरौँला है। धन्यवाद दाइ, यो सब तपाईँकै कारणले भएको हो।
हुन्छ हुन्छ प्रकाश, अब प्रकाश पनि विदेश जाने भयो अरे।
ए घरमा बिरामी आमा छिन्, तिनलाई छोडेर कसरी पो जान्छन्? कसले हेरचाह गर्छ ती बिरामी आमाको? फेरि आमाको अवस्था पनि खासै राम्रो छैन भनेको सुनेको थिएँ।
अब मिलाइहाल्छ नि, यो बारेमा त उसले पनि सोचेकै होला। हामीभन्दा पढे लेखेकै मान्छे हो।
मेरो यो खुट्टा अलि ठिक भयो जस्तो छ रामशरण दाई। अब त म पनि मजाले हिँडडुल गर्न सक्छु जस्तै लागिरहेछ।
हतार गर्नु हुँदैन के नरेन्द्र भाइ, एक दुई दिन रेस्ट गर्नु, फेरि बल्झियो भने बुढेसकालको हड्डी त नजोडिन सक्छ।
पल्झिँदैन होला दाई, यी मजाले चलाउनु हुने भइसकेको छ दाई।
अब जे गर्दा नि विचार गरेर मात्र गर्नु नरेन्द्र, हतारमा गरेको निर्णयले पछि पस्ताउनु पर्ला नि फेरि। मैले भनिदिएको छु नि, सधैँ म जोगाउन सक्दिनँ, त्यही भएर जे गर्दा पनि विचार गरेर गर्नु।
हुन्छ रामशरण दाई, अब म तपाईँको सल्लाह बिना केही पनि गर्दिनँ। जोसमा होस गुम्दो रहेछ दाई।
ल नरेन्द्र, अब होस पुर्याएर काम गर्ने। त्यो हाम्रो काम बनिसकेपछि त्यसको खुसियालीमा हामी कतै जानुपर्छ।
भइहाल्छ नि रामशरण दाई, त्यो काम बनेपछि त यो एक तला घरमाथि अर्को दुई तला थप्छु म पनि।
ल नरेन्द्र भाइ, धेरै सपना पनि नदेखिहालौँ, म गएँ।
नरेन्द्र,
ए भाउजू, दाई पनि भर्खर जानुभयो। बस्नु न भाउजू बस्नु। के कति कामले पाल्नु भएको थियो?
म यहाँ एउटा कुरा गर्न आएको तिमीसँग।
के कुरा हो र भाउजू?
अबदेखि तिमीले मेरो बुढालाई अनेक अनेक कुरा गरेर बिगार्ने होइन नि। मेरो बुढाको सँग छोडिदेऊ, हाम्रो परिवारलाई शान्तिसँग बाँच्न देऊ। तिम्रो कारणले हाम्रो परिवारमा अशान्ति छाइरहेको छ।
मैले के गरेर भाउजू त्यस्तो परिवारमै अशान्ति हुने गरेर? मैले केही गरे जस्तो त लाग्दैन।
के गरे होइन, के चाहिँ बाँकी राखेको छ तिमीले भन त? तिमीले आजसम्म एउटा पनि राम्रो काम गरेको छ भन त? छैन होइन त? भए पो भन्थ्यो। म अन्तिम पटक भन्दैछु, मेरो बुढाको सँग छोडिदेऊ। यदि तिमीले मेरो बुढालाई नराम्रो कुरा सिकाएको थाहा पायो भने तिम्रै घरमा आएर झुन्डेर मरिदिन्छु म। अनि यसको कारण तिमी बन्ने छौ।
होइन भाउजू, किन रिसाउनु भएको? मैले केही सिकाएको छैन क्या त्यस्तो।
बुझेर पनि नबुझा जसै नगर। धेरै भइसक्यो तिम्रो नाटक, सबै कुरा थाहा छ मलाई।
बल्ल बल्ल काम बन्न लागेको थियो, समस्यामा पार्छिन् कि क्या हो यो भाउजूले।
यत्रो म्यासेज पठाइसकेँ, रिप्लाई नै आउँदैन त। फोनै गर्नु पर्यो। हेलो सर, के हो यत्रो म्यासेज गरिसकेँ, एकपटक पनि रिप्लाई गर्नुहुन्न त? रिप्लाई गरौँ जस्तो लाग्दैन तपाईँलाई? कि मलाई अस्तिको आजै बिर्सिनु भयो? यस्तो गर्न चाहिँ पाइँदैन है सर, मेरो मन दुख्छ नि।
सर त यहाँ हुनुहुन्न, के काम थियो भने मलाई भन्नुहोस्, म आएपछि भनिदिन्छु।
ए सर भनेको त म्याडमले पो कल उठाउनु भएछ। सर आएपछि भनिदिनु है हजुरको विद्यार्थीले कल गर्नुभएको थियो भनेर।
फोनै राखिदिए। आज म हुनुपर्ने ठाउँमा तँ छेस्। मेरो त त्यो घर भएन भएन, तेरो पनि घर बिगारिदिन्छु।
के भयो? कोसँग बोल्दै थिइस्?
ए साथीको दिदीसँग। अँ साँच्ची दिदी, माया दिदीको घरमा को को हुनुहुन्छ?
किन चाहियो तँलाई? माया दिदीको घरमा जो जो भए पनि तँलाई किन चासो?
ह्या दिदी भन्न, सोध्नु पनि हुन्न तँलाई।
माया नानी, ज्वाइँ अनि ज्वाइँको आमा, अरू को हुनु?
माया दिदीको सासू कस्ती छिन्?
ठिकै हुनुहुन्छ, नानीलाई माया गर्नुहुन्छ। कस्ती हुनु र, सासू सासू जस्तै छिन्। के सोध्छे यो पनि?
ए ल ल।
अरूको कुरा होइन, तँ अलि बढी बढी भइरहेछस् है, होस गर। काहीँ कतै केही सुने भने तेरो कपालको जोगटा एउटा पनि बाँकी राख्दिनँ नि, ख्याल गर।
ह्या यो दिदी फेरि कराउन थाली, गएमा गाउँमा।
केही भन्न पनि नमिल्ने, ल बेहोरा नै छ, जाने त नामै लिँदिन, आफू जा पनि कसरी भन्नु। मेरो सपना बिग्रेको त यही आउनलाई पो रहेछ।
कति घरमा बस्नु, घरमा बस्दा बस्दा खुट्टा नचल्ला भन्ने डर भइसक्यो। यसो खुट्टा तन्काउनु भए पनि त हिँड्नै पर्यो। को रहेछ नि नि, राम्री पनि कति राम्री हो। यो गाउँमा त पहिला कहिल्यै देखेको थिएन। एकचोटि कुराकानी त गर्नै पर्यो। हेलो हेलो,
कसलाई मलाई बोलाउनु भएको?
हजुर तपाईँलाई बोलाएको।
अँ भन्नुहोस् न।
हजुरलाई यो गाउँमा पहिले कहिले देखेको थिएन, हजुर नयाँ हो र यो गाउँमा?
मेरो दिदीको घर चाहिँ यही गाउँमा हो, म चाहिँ यो गाउँको होइन, बिदामा यसो घुम्न आएकी हुँ।
साह्रै राम्रो, बिदामा घुम्न नै पर्छ। अनि यसो हेर्दा पढे लेखेको देखिनुहुन्छ, काम चाहिँ के गर्नुहुन्छ? तपाईँ राम्रो पदको व्यक्ति जस्तो लाग्यो मलाई चाहिँ।
खासै अहिले केही गरेको छैन, अब बिस्तारै गर्नु पर्ला। अनि हजुर चाहिँ के गर्नुहुन्छ? हजुर पनि कम त देखिनुहुन्न।
म राजनीति गर्छु, भन्नुपर्दा नेता हुँ म।
राजनीति? ओहो, मलाई त राजनीति कस्तो मनपर्छ। अनि हजुरले नेता भएर के के काम गर्नुभयो त?
गाउँको धेरै विकास गरेको छु। यो ढलान बाटो पनि मैले नै बनाएको हो, बिजुली पनि मैले लिएर आएको हो, धाराको पानी पनि मैले लिएर आएको हो। मैले धेरै काम गरेको छु। अरू पनि गाउँको विकास गर्ने योजना धेरै बनाउँदैछु। तपाईँलाई पनि राजनीति मनपर्ने रहेछ भनेपछि हामी दुईजनाको सोचाइ एकदमै मिल्ने रहेछ। म अरू जस्तो नेता होइन, अरू पहिला नाम कमाउँछन् अनि काम गर्छन्, म पहिला काम गर्छु अनि नाम कमाउँछु।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ नरेन्द्र, अनि तपाईँको?
मेरो श्रुति।
आहा, मान्छे जस्तै नाम पनि त्यस्तै राम्रो रहेछ। मलाई त साह्रै मन पर्यो। बोली पनि कति मिठो हो, आँखा पनि साह्रै राम्रा, जिउडाल पनि कस्तो मिलेको।
मलाई पनि हजुर साह्रै मन पर्यो नि नेताज्यू।
कता हो क्या सहकारी?
उता हो के? उता
उता उता भन्दा पुरै बजार घुमाइसक्यो, कता उता हो?
पर्खनुहोस् न, अलि पर हो के?
यति टाढा पैसा राख्न आएपछि हराउँदैन त। जाम हिँड्यो।
ओहो विजय भाइ, टाढै हिँडेको?
टाढा हिँडेको होइन, सहकारी खोज्दै हिँडेको दाइ।
कुन सहकारी भाइ?
गाउँले सहकारी दाइ।
त्यो सहकारीको नाम नलिउ भाइ, मलाई मन पर्दैन। आज म त्यही सहकारीको कारण रोडमा आउन लागिसकेको छु। अरूले भन्दा धेरै ब्याज दिन्छ भनेर सबैले भने, अनि भएभरको पैसा सबै त्यही सहकारीमा लगेर राखेँ। अहिले पैसै फिर्ता नआउने भयो।
तपाईँलाई म सहयोग गर्छु, तपाईँ चिन्ता नगर्नुहोस्। मसँग मान्छे छन्, त्यो पैसा जसरी पनि फिर्ता हुन्छ।
अब केही गरेर पैसा फिर्ता हुँदैन, यो असम्भव भइसकेको छ। अब पैसाको माया मार्दियो भाइ।
किन, के भएर मन दाइ?
त्यो सहकारी चलाउने दुईजनाले आज बिहान गएर नदीमा हाम फालेर आत्महत्या गरेछन्। अब मान्छे समायो नि पैसा कसले फिर्ता गर्ने?
अब के गर्नु त दाइ? त्यत्रो दुःख गरेर कमाएको पैसा माया मार्न पनि सकिन्न।
भाइ तिमीले यस्तो कुरा गर्न सुहाउँदैन। के तिमी एकजना मात्रै पीडित हो र? तिमी जस्ता यहाँ धेरै पीडित छन्। यसरी आत्तिएर मर्ने हो भने म उहिले मरिसक्थेँ।
अब त म पनि हाम फालेर मरे भयो दाइ।
भाइ तिमी मर्यो भने म पनि मर्छु।
कसरी माया मार्नु दाइ? त्यो पैसाको झलझल याद आइरहेछ। त्यत्रो दुःख गरेर रगत पसिना एक गरेर कमाएको पैसा।
माया मार्न मुखले मात्रै भन्ने हो, मनले कहाँ मान्छ र? अब पैसा हो, आउने दिन नि कमाउन सकिएला भनेर चित्त बुझाएको छु मैले।
अब त्यही त हो अन्तिम विकल्प।
सहकारी चलाउने मान्छे भएको भए प्रहरीमा जिम्मा लाएर भए नि केही गर्न सकिन्थ्यो। अब जग नै भत्किसक्यो भाइ, तिमी चिन्ता नगर।
ल ल हुन्छ दाइ।
आमा, मेरो एकैछिन अझै टाइम लाग्छ जस्तो छ, हजुर गएर खाना पस्किँदै गर्नु न है।
यसले जे जे काम गराए नि मान्छु भनेर काम लगाइराखेकी छे। म पनि सासूले कजाएर सिकेकी बुहारी हुँ। पक मैले पनि जानेको छु के के गर्नुपर्छ भनेर। खाना पस्किरे पस्किन्छु मैले, चुप्प लाएर बसिरहन्छु।
आमाले सुन्नु भएन कि क्या हो? आमा, अहिले मलाई यस्तै ढिलो हुन्छ, हजुर गएर खाना पस्किँदै गर्नु न।
ए बुहारी भएर सासूलाई खाना पस्किदिनु पर्ने, आफै पस्केर खान जा।
मैले त्यस्तो भन्न खोजेको होइन आमा।
के भन्न खोजेकी त तैँले? मलाई काम लगाएर तँ चाहिँ महारानी जस्तो गरेर बस्नलाई हो? मैले सब बुझेको छु तेरो नाटक। तँलाई यति सजिलै महारानी बनेर बस्न कहाँ दिन्छु र? मैले पनि जानेछु तरिका।
केही दिनमै भिसा आउँछ भन्थ्यौ, अझै आएको छैन।
खोइ मेन पावरले त आउँछ भन्थ्यो, तर अहिलेसम्म आएको छैन।
भन्न बिर्स्यो कि? तिमीसँग फोन नम्बर होला नि, फोन गर न। फेरि उता उड्ने बेला होला, तिमीलाई थाहै नहोला, गाह्रो पर्छ फेरि।
छँदैछ, पर्खिनु है त, म फोन गरिहाल्छु।
त्यही त, विदेश जाने जस्तो कुरो के के तालमेल मिलाउनु पर्दो हो। त्यत्रा पैसा तिरेपछि त काम बनिहाल्छ होला नि।
म फोन गरिहाल्छु। दाई, फोन त स्विच अफ पो भन्छ त।
मोबाइलको चार्ज सकियो होला नि त, कुनै अर्को नम्बर होला नि, त्यसमा गर त।
त्यहाँको नम्बर त यही नै हो। अँ सम्झे, त्यहाँ फर्म भर्दा एकजना साथी पनि थियो, त्यसको नम्बर चाहिँ छ।
हो, गर नि त उसलाई फोन।
हुन्छ। साथी किन रोको? त्यहाँ सब ठिक छ नि?
दाइ, हामीले जहाँबाट विदेश जाने भनेको थियो र पैसा बुझाएका थियौँ नि, त्यो मेन पावर त नक्कली रहेछ दाइ। भागेछ तिनीहरू त। अब हाम्रो पैसा सबै डुब्यो। म त अब मर्छु होला दाइ, म त बाँच्दिनँ।
प्रकाश भाइ के भयो?
दाइ, पैसा बुझाएको मेन पावर त नक्कली रहेछ, भागेछ। अब त मलाई ठुलो ऋण लाग्ने भयो दाइ। त्यत्रो पैसा अब मैले कहाँबाट तिर्ने? अब त मसँग मर्ने बाहेक केही उपाय नै छैन दाइ। अब म के गरौँ?
किन आत्तिन्छौ प्रकाश भाइ? नआत्तियो, एउटा ढोका बन्द भए पनि 10वटा ढोका खुल्ला हुन्छ। त्यो अरूको पैसा खाएर त्यसै भाग्न सक्दैन, त्यसलाई पोल्छ त्यो पैसाले।
खोइ के गर्ने के गर्ने दाइ?
के थाहा प्रकाश भाइ, तिमीले फोन गरेको मान्छेले झुट बोलेको पनि त हुनसक्छ। कि एकचोटि वहीँ गएर बुझौँ कि अरू कसैलाई फोन गरेर सोध। यसरी नआत्तिउ प्रकाश भाइ।
एकजना साथी छ अर्को पनि,
फोन लगाऊ न त।
हस्। हेलो रमेश।
रमेश होइन, म उसको बुवा बोल्दैछु।
रमेश कहाँ छ त?
रमेश अस्पतालमा छ।
के भयो उसलाई?
विदेश जाने भन्दै थियो, मेन पावरले पैसा खाएर भागिदिएछ। धेरै पैसा ऋण लाग्ने भयो भनेर सहन नसकी आत्महत्याको प्रयास गरेछ। खै बाँच्छ कि बाँच्दैन मेरो छोरा।
प्रकाश, प्रकाश, प्रकाश भाइ के भयो के? किन यसरी आत्तिएको? यसरी आत्तिएर समस्याको समाधान हुँदैन नि भाइ। नआत्त त भाइ। प्रकाश सम्हालिउ न, नआत्त भने। यत्रो पैसा मैले कहाँबाट ल्याएर तिर्ने? के दशा आइलाग्यो भने नि। प्रकाश भाइसँग पनि पैसा छैन उसलाई तिर्न लगाउँ भने, आफूसँग पनि 2 रुपियाँ छैन। उता साहुले चर्को ब्याज लगाएको छ। उफ।
केही दिनदेखि सपना बिग्रिँदै आइरहेको छ। के के देख्छु मलाई त किन किन भित्रैदेखि डर पो लागिरहेछ।
भन्न त मङ्गलले नराम्रो सपनाहरू देखिरहेको छु भन्थे, यस्तै दिन आउनलाई रहेछ कि के हो?
यस बेला भइसक्यो, बहिनी पनि कहाँ गएकी हो, आउँदिन। बुढो पनि कहाँ जानुभएछ? बुढो निकै तनावमा देख्छु त, के भयो?
केही नि भएको छैन।
ज्वरो पनि आएको छैन, के भयो? मलाई नढाँटी भन्नु त।
केही नि भएको छैन मङ्गली, तँलाई त्यस्तो लागेको मात्रै हो। के हुन्छ र मलाई?
मलाई शङ्का लागेको छ तपाईँलाई पक्कै केही न केही भएको छ। हुन त तपाईँ पीडा लुकाउन सक्ने मान्छे हो, भन्नुहोस् त के भयो तपाईँलाई? ए यो पनि आइपी, कहाँ गएकी थिइस् त बिहानदेखि?
कहाँ जानु, यसो गाउँ डुलेर आएको नि, कति एकै ठाउँमा बस्नु भनेर नि दिदी, गाउँ डुल्दा डुल्दै रात परेको थाहा नै भएन।
घुम्न पाएपछि त खान पनि नपर्ने रहेछ।
कस्तो भोक लागेको छ, तैँले खाना बनाएको होलिस्, अब खाना खाने हो।
भ्याउनु परेन बनाउनलाई, अब तैँले बनाउने।
ह्या, बरु म भोक्कै सुत्छु, खाना त बनाउँदिनँ। होइन भेनाजु, के भयो अघि नैदेखि टोलाएर बस्नु भएको छ त?
केही पनि भएको छैन, बरु जाउँ भित्र, सबैजना भएर खाना पकाउँ, मलाई पनि कस्तो भोक लागिरहेछ।
हुन्छ त, हुन्छ त।
अब के गर्ने? घरमा बिरामी आमा, ऋणमाथि ऋणको भारी, न केही आम्दानीको स्रोत छ न केही। अब म के गर्ने? म कसरी यो सबै सहेर बस्ने? ममा त्यो सहेर बस्ने सामर्थ्य छैन। टुल्के दाईले मेरो लागि धेरै गरे, अहिले अब मेरै कारणले उनी समस्यामा फस्दैछन्। अब मेरो कारण उनलाई दुःख भएको कसरी हेरौँ? दाई, मलाई माफ गरिदिनुहोस् है। हजुरको यो सबै ऋण म अर्को जन्ममा तिर्छु ब्याजसहित। भाइले मलाई फसाएर गयो भनेर नसोच्नु होला है दाई। अब मेरो अन्तिम उपाय भनेको मृत्यु नै हो। म मर्छु। म बाँचेर यो अवस्थाबाट पार हुन सक्दिनँ। दिनदिनै मर्नुभन्दा बरु म एकैचोटि मरिदिन्छु।
नखाई गरी दुःख गरेर कमाएको पैसा सबै बालुवामा गयो। यत्रो ब्याङ्क हुँदा हुँदै पनि त्यो लक्ष्मीलाई सहकारीमा जम्मा गर्नुपर्ने। हेलो
मामा, ठाउँ पत्ता लगाउनु भयो त?
पत्ता लगाएर के गर्नु भान्जा? त्यहाँको सञ्चालकै खोलामा हाम फालेर मरेछ।
हे मामा, तपाईँले केही गर्नु सक्नु भएन, अब म केही गर्छु। म प्रहरीसहित केही दिनमा गाउँमा आउँदैछु अनि म सबैलाई मद्दत गर्छु।
हस् भान्जा, अब पैसा फिर्ता होला र?
पैसाको चिन्ता नगर्नुहोस् मामा, तपाईँको पैसा ब्याजसहित फिर्ता हुन्छ, ढुक्क हुनुहोस्। तपाईँको भान्जा हुँदा हुँदै तपाईँलाई के को चिन्ता?
हस् हुन्छ भान्जा। ए लक्ष्मी, लक्ष्मी यहाँ आऊ त।
हजुर। किन बुढा, के भयो?
हाम्रो पैसा फिर्ता हुने भयो नि लक्ष्मी। अब भान्जाले प्रहरी टोली, अनुसन्धान टोली लिएर गाउँ आउने रे। तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँको पैसा ब्याजसहित फिर्ता गराउँछु भनेका छन्।
ए, यो त राम्रै हो नि।
मेरो भान्जा हो नि त।
को त्यो भान्जा? कस्तो मान्छे रहेछ, बल्ल बल्ल समस्या समाधान भयो भने त झन् ठुलो समस्या पो आउने भयो।
त्यही त, मलाई कस्तो डर लागिरहेछ। के गर्ने होला मोहन? सत्य कुरा बाहिर आयो भने त हामी दुवैजना फस्छौँ।
तिमी नात्यो न लक्ष्मी, त्यसले एक सोच्यो भने म 100सम्म सोच्न सक्छु। यो समस्याबाट उम्किने केही न केही बाटो खोजेरै छोड्छु। तिमी चाहिँ केही थाहा नभएको जसरी बस।
अब तपाईँकै आशा छ, बरु पैसाको व्यवस्था गरिदिनु, यो सबै झन्झट हटेर जान्छ, टेन्सन पनि हुँदैन। बेकार टाउको दुखाइ हुन थाल्यो।
पैसा भएको भए त भइहाल्थ्यो नि लक्ष्मी, यत्रो टेन्सनै हुँदैन थियो नि। तिमी ढुक्क भएर जाऊ, कुनै समस्या आयो भने म तिमीलाई बचाउँछु। तिमीलाई के पनि हुन दिन्न लक्ष्मी, म छु त।
कहाँ राखेँ त्यो कपडा मैले? ए भगवान, सुद्धि नै हराएको हो कि क्या हो मेरो त? यता पनि छैन, उता पनि छैन।
आमा, के खोज्नु भएको?
त्यो मैले सधैँ लगाइरहन्थेँ नि स्वेटर, तिमीले देखेकी छेउ? फुकालेर यतै कतै राखेको जस्तो लाग्थ्यो, भेट्दै भेट्दिनँ।
ए त्यो त मैलो थियो अनि मैले धोएर सुकाइदिएको थिएँ, पानी परिरहेछ फेरि, त्यो त सुक्या पनि छैन होला, यहीँ बाहिर छतमा सुकाएको छु।
त्यो स्वेटरको गोजीमा पैसा थियो झिक्यौ?
खै मैले त यादै गरिनँ आमा, मैलो भएको भएर सिधै लगेर भिजाइहालेँ। पैसा कति जति थियो र आमा?
कस्तो कति थियो र? हेरिनौ लुगा धुँदाखेरि? होइन, तिम्रो बुद्धि सुद्धि छैन कि क्या हो? बर बच्चालाई पढाउँछौ त आफू सिक्नु पर्दैन?
म हेरेर आउँछु, पख्नुहोस् है आमा।
पख्न मैले जानेको छु, पैसा त नभेटोस् न। भेट्यो त पैसा?
आमा पैसा त पानीले भिजेर बिग्रिएछ, बरु हजुर मेरो पैसा चलाउनु न, मैले पनि जानेर होइन भुल भइहाल्यो, हेर्नु न।
भुल भयो भन्छस्? तँलाई भुल भयो भने लाग्छ छैन? तेरो पैसा मागेर लिने जस्तो देखिस् मलाई? हँ?
कहिले मलाई हेपे कि? ए बाबु आइस?
पानी परिरहेको, धन्न छाता बोकेर गएको थिएँ, भिजेन। के भयो माया?
अब मैले पिटेको भन्ने हो कि बुहारीले भनिदियो भने त छोरोले के सोध्ला फेरि। खोइ के भयो एक्कासी, अघिसम्म त हाँस्दै बोल्दै थिइन्। बुहारी के भयो तिमीलाई भन त?
के भयो माया भन न।
ए के होइन, अघि मस्कारा लाउँदा अलिकति भित्र छिराएको थियो, त्यही भएर आँखा पोलेर हो।
ख्याल गर्नुपर्छ नि आफ्नो।
जाऊ बुहारी, सफा पानीले मुख धो।
आजबाट मेरो सबै समस्याहरूको समाधान एकैपटक हुन्छ। म यो धरतीमा आएर केही गर्न सकिनँ प्रभु, त्यसैले आज म तपाईँ भएको ठाउँमा आउँदैछु। मेरो लागि यहाँ कोही रहेनछन्, कोही रहेनछन्।
के गर्न लागेको प्रकाश भाइ तिमीले यो के गर्न लागेको? हँ,
म मर्न लागेको टुल्के दाई, त्यसैले मलाई नरोक्नुहोस्। म मर्छु, मर्छु म।
यत्रो लाठे मान्छे भएर यस्तो निर्णय गर्छन्? अलिकति तिम्रो दिमाग छैन?
हो दाई, मसँग दिमाग छैन। दिमाग भएको भए त म दिमाग लगाएर केही गर्न सकिहाल्थेँ नि। यसरी मर्न बाध्य त हुँदैन थियो नि। म किन बाँच्नु दाई? न त म केही गर्न नै सक्छु, न त कमाउन नै सक्छु। म त यो पृथ्वीको भार मात्र रहेछु दाई, भार मात्र। म बाँच्नुको कुनै अर्थ छैन दाई। म जन्मेर केही गर्न सकिनँ दाई, त्यसैले मलाई नरोक्नुहोस्, म मर्छु।
नमस्कार, म टुल्के दाई। आजको भाग त हेरिहाल्नुभयो। समाजमा नारी मात्र पीडित हुँदैनन्, पुरुष पनि पीडित हुन्छन् भन्ने कुरा हामीले यो टुल्के दाई मार्फत तपाईँहरूलाई पस्किएका छौँ। आजको भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। अनि हामी हरेक हप्ता हरेक शुक्रबार बेलुकी 7 बजे टुल्के दाई अफिसियल युट्युब च्यानलबाट हामीले यो भिडियोहरू ल्याउने गर्छौँ। हेरेर साथ सपोर्ट गर्नुहोला। तपाईँहरूको मायाको हामीलाई खाँचो छ। धन्यवाद।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के